दुई छोराछोरी छोडेर र आफूले कमाएको सम्पत्ति समेत लिएर श्रीमती हिँडेपछि सन्तोष निकै चिन्तामा थिए। आफूले विश्वास गरेकी श्रीमतीले नै धोका दिएर अर्कैसँग गएपछि चितवनका सन्तोष मिडिया गुहार्दै श्रीमती खोज्न थाले। हराएको 35 दिनपछि आफ्नी श्रीमती अर्कैको साथमा भेटिएपछि उनको टेकेको जमिन फासियो। तर पनि जे हुनु त भइसकेको थियो। अहिले सन्तोष आफ्नो जीवनको लय समाउँदैछन्। त्यसरी धोका दिएर गएकी श्रीमती विरुद्ध उजुरी दिएका छन्। छोराछोरीको साथमा अहिले घरमा छन्। उनले आफ्नो छोराछोरीको भविष्यका लागि विवाह गर्ने बताइरहँदा यता एक युवती सन्तोषको निकै माया लागेको र बच्चाको लागि आफूले सहयोग गर्ने बताएकी छिन्। उनी हुन् अनामिका कार्की। उनले सन्तोषको भिडियो हेरेपछि आफूलाई उनीप्रति निकै माया लागेको बताएकी छिन्। उनी कञ्चनपुरकी युवती हुन्। छोराछोरी र श्रीमतीको भविष्यका लागि सन्तोष विदेश गएका थिए, तर प्रमिलाले धोका दिएका कारण अहिले महिलाप्रति नकारात्मक सोच आउन थालेको बताइन्। त्यस्तो हुँदा सन्तोषलाई परेको पीडा आफूले महसुस गरेको उनले बताएकी छिन्। त्यसैले बच्चाको भविष्यको लागि आफूले साथ दिने उनको भनाइ छ। पछिल्लो समय चितवनमै यस्तो घटना एकपछि अर्को आइरहेको देखेर उनलाई दिक्क लागेको छ। भन्छिन्, यस्तै घटनाले गर्दा महिलालाई हेर्ने दृष्टिकोण नै समाजको नकारात्मक हुन थालेको छ। त्यस्ता महिलालाई श्रीमानको माया, विश्वास र पैसा धेरै भएको उनको तर्क छ।